सडकमा खाउँ, सडकमा रमाउँ, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ काठमाडौँमा प्रथम नयाँ बस पार्क सडक महोत्सव हुने भएको छ। काठमाडौँ महानगरपालिका 26, टोखा नगरपालिका 9, मित्रनगर विकास तथा सुधार समिति, नेपाली होटल व्यवसायी सङ्घ लगायत 17 सङ्घ संस्थाको आयोजनामा नयाँ वर्षको अवसरमा चैत 30 र वैशाख 1मा नयाँ बस पार्क सडक महोत्सव हुने मित्रनगर विकास तथा सुधार समितिका अध्यक्ष एवं महोत्सवका संयोजक विष्णु पोखरेलले बताउनुभयो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले भूकम्पले जीर्ण नयाँ बसपार्क क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनका लागि महोत्सव आयोजना गर्न लागि जानकारी दिनुभयो। महोत्सवमा सडकमै विभिन्न खाना तथा वस्तुका कक्ष रहने र ख्यातिप्राप्त कलाकारबाट लोकदोहोरी तथा सांस्कृतिक कार्यक्रम हुने उहाँले बताउनुभयो।
चैत्र 30 गतेदेखि वैशाख 1 गतेसम्म 2 दिने प्रथम नयाँ बसपार्क सडक महोत्सव कार्यक्रम आयोजना गरिएको छ। 72 साल वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पबाट यस क्षेत्रलाई लिएर स्वदेश तथा विदेशमा पर्न गएको नकारात्मक सन्देशलाई मध्यनजर गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नयाँ बसपार्क क्षेत्र भूकम्प पश्चात पुनर्निर्माण कार्य सम्पन्न भई पारिवारिक वातावरणको दृष्टिले, व्यावसायिक वातावरणको दृष्टिले र शान्ति सुरक्षाको दृष्टिले उपयुक्त भएको सन्देश प्रवाह गर्दै माननीय श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टज्यूको प्रमुख आतिथ्यमा सडकमै खाउँ, सडकमै रमाउँ, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ नयाँ बस पार्क मित्रनगर मूल सडक क्षेत्रमा केन्द्रित रहेर आयोजना हुने नयाँ बस पार्क सडक महोत्सवमा चैत्र 30 गतेदेखि 12 बजे नयाँ बस पार्क जाउँ नववर्ष 75को भव्य स्वागतार्थ आतिशबाजी गर्दै हर्ष उल्लासमय वातावरणमा हामी सबै रमाउँ।
महोत्सव आयोजक समितिका सचिव भेषराज भट्टराईले महोत्सव सफल बनाउन आर्थिक प्रचार प्रसार, सुरक्षा, कक्ष वितरण, ट्राफिक व्यवस्थापन, स्वयंसेवक, कलाकार तथा साउन्ड सिस्टम र अनुगमन उपसमिति बनाइएको जानकारी दिनुभयो।